कञ्चनपुर वडा नम्बर 7 हल्दुखालबाट बोल्दैछौँ होइन।
म चाहिँ
जसले एउटा बहिनीको यो सानो घटना घटेको छ, त्यही भएर होइन। बहिनी तिम्रो नाम के रे?
मेरो नाम रत्न चाड हो।
घर कहाँ?
मेरो घर भीमदत्त नगरपालिका कञ्चनपुर वडा नम्बर 7 हल्दुखाल।
त्यो भाग्ने केटाको नाम चाहिँ के रे?
डम्बर दियाल, उसको दाइको नाम श्याम दियाल, हर्क दियाल, पुनम विष्ट दियाल।
उसको दाइको नाम? उसको बुवाको नाम? उसको भाउजूको नाम के रे? तपाईँको पहिला रिलेसनमा के भयो बहिनी?
घर कहाँ हुनु फेरि? रिलेसनमा के भयो भन्दाखेरि पहिले दुई तिन वर्ष अगाडिको कुरा होइन, 2-3 वर्ष अगाडिको मलाई मेरो आमा बुवाहरू घरमा कोही थिएनन्। मेरो आमा बुवाहरू चाहिँ पहाडमा गएको थियो। मैले त्यो कारणले त्यो दिदीको घरमा बस्दै आइरहेको थिएँ। दिदीको घरमा बस्दै आइरहेको थिएँ। फेरि मैले फोन गर्नु खोजेँ, मैले दिदीलाई फोन लगाएको, मेरो दिदीको नम्बर र उसको नम्बर सेम सेम भएकोले दिदीलाई गर्दाखेरि अन्दाजी उसलाई फोन लागेर उहाँ भुलसे उसलाई फोन लाग्यो। फोन लागेर चिनजान भयो, हाम्रो परिचय भयो। परिचय भएपछि त्यसले मलाई त्यस्तै परिचय भएर भेटघाटमा बोलाउँथ्यो गर्थ्यो। 2-3 वर्ष भइसक्यो होइन। त्यस्तो नराम्रो केटा पनि होइन, नराम्रो केटा भएको भए पनि त्यस्तै 2-3 वर्षसम्म किन लभ चल्थ्यो होइन। त्यसले त्यस्तो त्यस्तो गरेर लभमा पाऱ्यो मलाई। हाम्रो प्रेम थियो। त्यसपछि त्यसले घरमा लग्थ्यो, मलाई घरमा लग्यो, म ब्याङ्कमा काम गर्छु भने। उसको घर अमरगढी 1 डढेधुरा, स्याउले बजारभन्दा अलि माथि पर्छ, दियाल गाउँमा, मालुम।
ए तिमीलाई यहाँ घरमा पनि लगेको थियो त्यसले?
यहाँ सिसैया नगर बेदकोट नगरपालिका सिसैया आफ्नै घरमा लगेको थियो मलाई।
तिमीलाई के भनेर लगेको थियो? म के काम गर्छु भनेर लगेको थियो?
म ब्याङ्कको कर्मचारी हो, म तिमीलाई भनेर मलाई होइन, म तिमीसँग नै बिहे गर्ने छोड्ने होइन हाम्रो भनेर मलाई लगेर त्यहाँ सिन्दुर सिन्दुर हात काटेर सिन्दुर सिन्दुर हालेर मसँग फिजिकल रिलेसन राखेको थियो।
ए तिमीसँग फेरि त्यो सिन्दुर पनि हालेको थियो हात काटेर।
सिन्दुर सिन्दुर सबै हालिसकेको थियो, बिहे भइसकेको थियो, पहिले नै बिहे भइसकेको थियो।
तिमीलाई म प्रहरी हो भनेर बताएको थिएन त्यसले,
प्रहरी भनेर बताएको थिएन, पहिले नै बिहे भइसकेको थियो। बिहे भइसकेपछि त्यसले मलाई अन्ताजी के कारणले है, घरको दबाबले होला, त्यस्तो गरिबको छोरी यस्तो यस्तो भनेर त्यसले मलाई फोन र कन्ट्याक्ट दिनु भएपछि मैले यस्तो यस्तो भएर अहिले मलाई यस्तो यस्तो छोड्दैछ भनेर जिल्ला कार्यालयमा मैले सामान्य निवेदन मेलापत्र निवेदन दिएपछि त्यसले मेरो जागिर जान्छ भनेर, म प्रहरी हुँ मेरो जागिर जाने भनेर त्यसले मलाई घरैबाट होइन आमा बुवाको मुखनिर मलाई बिहे गरेको जस्तै गाउँले समाजमा मुखनिर गरेर त्यसले मलाई लगेको आफ्नो डढेलधुरा।
बाल विवाह लाग्दैन भनेर।
बालविवाह लाग्दैन तँलाई, बालविवाह लाग्दैन, जे भए पनि बालविवाह लाग्दैन, हामी छौँ। उसको दाइले श्याम समीर दियाले तँलाई बालविवाह लागेपछि म छु, बालविवाहमा म छु, म जिम्मेवारी छु भनेर त्यतिखेर।
ए उसको दाइ श्याम दियाल के गर्नुहुन्छ?
श्याम दियाल, श्याम दियाल प्रहरी हो, जिल्ला के अरे त्यो डोटी सिलगढीमा कार्यरत छ।
श्याम दियालले कार्यरत कहाँ हो त्यसको? ए बाल विवाह लागेपछि म जिम्मेवारी छु, हजुर दिइदिनु भनेर घरको आमा बाबालाई भनेको थियो।
एउटा त्यो त प्रहरी भएर मलाई यस्तो यस्तो कुरा गरेर त्यस्तै फकाउनुलाई
ए त्यही भएर घरको मान्छेले टिको लगाएर दिइदियो।
घरको मान्छेले टिका लगाएर दिइदियो घर।
तिमीलाई कहाँ लग्यो रे?
मलाई डढेलधुरा लग्यो, डढेलधुरा अमरगढी 1 होइन, मालुम दियाल मालुम।
फेरि घरमा ऊ कति दिनपछि बिहे गरेपछि तिमीलाई लगेपछि बहिनी
मलाई घरमा लगेको दिन नै त्यसले त्यसको मम्मीले मलाई अलग अलग कोठामा सुताल्यो। उसले बसेन, एक दिन बसेर बिहान पखै उसले मेरो ड्युटीमा बोलाइहाल्यो भनेर त्यहाँबाट ऊ निस्किहाल्यो त्यही दिन।
फेरि उहाँबाट निस्केर कसरी यहाँ तपाईँ के गर्नुभयो त? फेरि यहाँ आउनुभयो कि कहाँ आउनुभयो, कसरी आउनुभयो?
होइन, म ती 9 दिन चाहिँ त्यहीँ बसेँ। म आफ्नै त्यहाँ डढेलधुरा घरमा बसेँ। घरमा बसेपछि मेरो इक्जाम आएर थियो। इक्जाम आएको कारणले मैले इक्जाम आएर छ भनेर मैले आएको। आएर मेरो सासु आमा भनौँ न, त्यसले मलाई पुगाइदिएर मलाई घरमै माइती घरमा पुगाइदिनु भयो। माइती घरबाट मैले इक्जाम दिने क्रममा थिएँ। के कारणले त्यसले मेरो फोन पनि उठाउँदैन थियो, गऱ्यो फोन पनि गर्दैन थियो, रिसिभ पनि गर्दैन थियो, न भेटघाट गर्न आउँथ्यो, न कहिले माइती घरमा आउँथ्यो। अनि फेरि यस्तो यस्तो भनेर फोन गर्दाखेरि त्यो अन्त आएर त्यहाँ लुटपुट गरेर मेरो मोबाइलले फुटाएर मेरो आमा बुवालाई पनि उल्टै हात परार गरेर त्यहाँबाट निस्केको। त्यसपछि मैले यस्तो यस्तो गरेँ भन्दाखेरि मेरो माइती घरले त्यसलाई उता गर के अरे जहाँ राख्छस् राख भनेपछि त्यसले कोठामा राखेको मलाई।
ए बहिनी तपाईँको मोबाइल साँच्चै फुटाएकै हो?
साँच्चै नै फुटाएको नि हो।
खै मोबाइल देखाउनु त, फुटाएको खै त कहाँ मोबाइल फुटाएको?
मोबाइल हेर्नु न, यस्तो यस्तो पारिदियो मेरो मोबाइल।
क्यामेरामा देखा, क्यामेरामा
मेरो आमा बुवाले धुँदो किनेको होइन। यता हेर्नु न, मेरो मोबाइल यस्तो यस्तो गरिदियो। अब के गर्नुपर्ने यस्तो मोबाइलको?
खै नजिक गएर देखाइदिनु त उहाँ क्यामेरामा सबै श्रोताहरूलाई।
मेरो मोबाइल यी हेर्नु न, यस्तो यस्तो पारिदियो यी मोबाइल फुटाएर।
म मोबाइल घरमा गएर आतङ्क मचाएकै हो केटाले।
आतङ्क लुटपिट गरेर आतङ्क मचायो।
अरू बाबाआमालाई पनि केही हानपिट गर्यो कि?
मोबाइल फुटाएपछि बाबाआमालाई पनि हानपिट गरेको होला, मारपिट गरेको जस्तै कारण गरेको हुनाले होइन, कुर्सी सुर्सी फोडेको, मेरो घरमा गएर कुर्सी सुर्सीहरू फुटाएर होइन, त्यसले केही खाएर होला त्यस्तो त्यस्तो गरेर गएर फेरि यहाँ जिल्ला कार्यालयमा निवेदन दिएपछि जिल्ला कार्यालयको प्रमुख होइन डिएसपी भनौँ न एसपीहरूले आएर के भन्ने भनेपछि अहिले यस्तो नगर, केही गर्नु मिल्दैन होइन बहिनी, तिम्रो पनि घरबार भइसक्यो, यसले काहीँ भागेपछि केही गरेपछि हामी चाहिँ यसको खुट्टा काटिदिन्छौँ भनेर मलाई त्यहाँनिर प्रहरी इन्सपेक्टरले मलाई त्यस्तै भनेर फकाइ फुकाएर मलाई घरमा लगायो होइन। यसको पनि केही न्याय भएको छैन, मेरो मोबाइल यस्तो पारिदियो।
बिहे चाहिँ यस्तो भनेपछि मलाई पहिले रिलेसनमा राख्यो होइन, मलाई लभ माया प्रेममा मलाई माया जालमा पारेर मलाई त्यसले 2-3 वर्ष भइसक्यो त्यसले मलाई त्यसरी मायामा पारेको हो। हाम्रो सम्बन्ध त्यस्तै भइरहेको थियो। म ब्याङ्कमा काम गर्छु भनेको थियो। म ल ठिकै छ ब्याङ्कमा काम गर्ने भएँ। म पनि मेरो पनि अब घरमा कोही थिएन, मम्मी बाउहरू पाहाडमा जान्थे। त्यसले मलाई आफ्नो घरमा लग्थ्यो, सिँचाइमा लग्थ्यो, श्रीमती जस्तै ठानेर मलाई आफ्नो घर चाबी साबी सबै दिन्थ्यो। उसले मलाई सिन्दुर पनि हालेको थियो, सबै कुरा भइसकेको थियो। बिहे चाहिँ पहिले गरिसकेको थियो। अब बिहे गर्ने मन थिएन कसरी भन्ने त, उसले पहिले नै बिहे गरिसकेको थियो भनेपछि अहिले अब यो त बिहे होइन नि त, पहिले बिहे भइसक्यो नि त।
के हो त फेरि?
केटाको दाइको नाम श्याम समीर दियाल हो, त्यसको बुवाको नाम हर्क दियाल।
ए, बुवाले के गर्नुहुन्छ?
बुवाले टिचिङ स्कुल सरकारी स्कुलमा पढाउने शिक्षकको पेसा गर्नुहुन्छ।
अनि त्यसको दाइले के गर्नुहुन्छ?
त्यसको दाइ प्रहरी हो, त्यो डोटीमा कार्यरत, सिलगढी डोटीमा प्रहरीको कार्य गर्छन्, पेसा हो।
अनि उसको घर कता?
डडेलधुरा अमरगढी एक मेन गाउँ घर होइन, जुन घरमा मलाई लगेको थियो त्यो यता सिसैया, बेदकोट नगरपालिका सिसैया।
अनि केटाको घरमा के कस्तो भएको थियो?
केटाको घरमा के कस्तो भएको थियो भन्दाखेरि मलाई लगेर घरमा लगेर उसको मम्मीले होइन पहिले नै घरमा लगेर सुरुको दिन मलाई अलग अलग कोठामा सुताल्यो उसको मम्मीले होइन। मलाई त्यस्तो राम्रो नै त्यस्तो के मैले आफ्नो मनमा राखेँ, त्यो पीडालाई आफ्नो मनमा राखेँ। मैले अहिले ठिकै होला, यस्तो सम्बन्धको कारणले यस्तो यस्तो भएको हुनाले छोरा तनावले मैले यस्तो भएको भनेर आफैमा उ गरेँ होइन। मैले कसैलाई भनेन, त्यस्तै रहन दिएँ। त्यस्तो त्यसको मम्मीले उहाँको मम्मीले मलाई यस्तो यस्तो व्यवहार गर्नुभएको सुरुको दिन त्यस्तै गरेको हो।
अनि केटा र घर फ्यामिलीले तपाईँलाई के दबाब दिनुभयो, के धम्की दिनुभयो त?
केटाले त भन्दा उसको घरको दाइले र उसको भाउजू अनि उसको मम्मीले चाहिँ मलाई यो घरमा आइस् भने काटिदिन्छु, यस्तो यस्तो गरिदिन्छु भन्ने दबाब र धम्की दिइरहेछन् होइन। अब तँलाई जसरी भए पनि छुटाइदिन्छु, छुटाउनुको लागि मेरो छोरासँग छुटाउनुको लागि भनेर उनीहरूले धम्कीहरू गाली गलौजहरू गर्ने गरेका छन्। फोन समेत गरेर मलाई गाली गरेका छन् उसको मम्मीले, उहाँको भाउजूले, दाइले।
अनि केटाको दाइले के धम्की दिनुभयो त होला?
केटाको दाइले के धम्की दिनुभयो भन्दाखेरि मेरो घरमा त बस्छिस् भनेपछि म मेरो भाइलाई घरबाट निकालिदिन्छु, म मेरो भाइलाई बस्न दिँदैन, छिर्न दिँदैन, भोलिको दिनमा म मेरो भाइलाई तँलाई हेर्दै हेर्दैन, तैँले यो केटीलाई लिइस् भने बिहे गरिस् भने म तँलाई घरभित्र छिर्न दिँदैन, यस्तो यस्तो धम्की दिएको कारणले ऊ तनाव भएकोले उसले यस्तो यस्तो कुरा गरेको, उसको अलगै धम्की होइन, यस्तो यस्तो काटिदिन्छु भन्ने यस्तो धम्की दिएको त्यसको दाइले।
अनि पुलिस केस गर्नु भएन?
पुलिस केस गरेको हो, पुलिस केस गरेको पनि दुई महिना भइसक्यो। 2 महिना भएर पनि पुलिसलेहरूले केही खोज तलास गर्दैछु मात्रै भनिरहेछन्। मलाई त 2 महिना भइसक्यो, पुलिस केस पनि गरेको हो, जहाँबाट त्यो हराएको हो, मेन ड्युटी हो त्यसको, त्यहाँमा त्यो ठाउँमा पनि गएको हो। त्यो ठाउँको प्रहरीहरूले मलाई गेटभित्र नै जान दिएनन्, त फुच्ची यस्तो यस्तो तेरो कुन ठाउँ के भयो, तेरो कारणले यस्तो यस्तो भयो भनेर मलाई उल्टै मलाई धम्काउन खोज्यो उनीहरूले, मलाई यस्तो यस्तो गरे। 2 महिना भइसक्यो, 35 दिनको 1 महिनाको म्याद हुन्छ, उसको फाइल साइलहरू भागेको हो भन्दैछन्। भागेको हो भनेपछि प्रहरी कसरी भाग्न सक्छ र? भागेको भए पनि मलाई एकचोटि पनि फाइल साइल देखाएको छैन। यस्तो यस्तो हेपेको छ मलाई, गरिब भनेर हेपेको छ। मेरा बुवा आमालाई लगेर गए, उनीहरूले मलाई गेटभित्र नै छिर्न दिएनन्। कहाँ कता यता आए छैन, यो छैन मान्छे, यो कहाँ आउँदो यता, हामीले कहाँ हाले यस्तो यस्तो भन्ने उल्टै हामीलाई नै दबाब दिइरहेछन्।
अनि अरू कतैबाट न्याय पाउनु भएन नि त तपाईँले?
नै मैले धेरै ठाउँमा घुमेँ होइन, मैले पटक पटक एकचोटि होइन पटक पटक पत्रिकामा गएँ, मिडियामा गएँ, मैले मिडिया माइती नेपालमा गएँ, मैले विभिन्न सङ्घ संस्थामा गएँ, महिला अधिकारमा गएँ, सबै ठाउँमा गएँ। मैले भीमदत्त नगरपालिकामा गएँ, नगरपालिका कार्यालयमा गएँ, मेयरसँग गएँ, उपमेयरसँग गएँ, मैले सबैसँग गएँ, तर कसैले पनि मलाई न्याय दिएनन्। अहिलेसम्म मलाई कसैले न्याय पनि दिएनन्।
के केटा आफै भाग्यो जस्तो लाग्छ कि कसैले भगाएको जस्तो शङ्का लाग्छ बहिनी तिमीलाई?
केटा चाहिँ आफै भागेको यो कुरा चाहिँ सही होइन कि ऊ आफै भागेको होइन, किन भनेपछि मलाई उसले कोठामा राखेर मलाई सबै कुरा केही कुराको कमी गरेको थिएन। मलाई मेरो बर्थडे आउँदैछ, बर्थडेमा तेरो बर्थडे बनाउला यस्तो यस्तो भनेर राम्रै कुरा गरेको थियो, मलाई राम्रैसँग व्यापार गर्थ्यो, बोल्थ्यो, तर ऊ आफै चाहिँ भागेको होइन। उसलाई मैले यस्तो बुझ्दाखेरि के लाग्यो भनेपछि उसलाई कसैले घरको फ्यामिलीले उसको दाइले नै, उसको दाइको नै हात, उसको दाइले उसलाई धम्काएर डराएर होइन, जे कसरी हुन्छ गरेर उसलाई लुकाएको र भगाएको हो। उसको दाइले नै भगाएको हो, उसलाई धम्काएर त यस्तो यस्तो लिस् भने पहिले पनि भन्थ्यो, पहिले पनि छोरा जन्माउनु आएको यस्तो यस्तो त्यो केटीलाई लियो भने घरबाट निकालिदिन्छु, भोलि हामी हेर्दैनौँ, तँलाई दुःख पर्दा यस्तो यस्तो भन्ने कुरा गरेको कारणले उसलाई दबाब भएर उसलाई तनाव भएर भागेको हो कि ऊ आफै भागेको होइन।
ए, केटाको दाइ नै भगाउने जस्तो लाग्छ तिमीलाई?
मलाई केटाको दाइले कन्फर्म, मलाई केटाको दाइले नै भगाएको जस्तो लाग्यो। स्वयं समीर दियालले र त्यसको भाउजू होइन पुनम विष्ट दियाल, तिनीहरूको चाल, तिनीहरूको नै षड्यन्त्र हो, घरको नै षड्यन्त्र हो कि दङ्गा प्रहरीको षड्यन्त्र हो, यो दुइटामा तिनीहरूको षड्यन्त्र। किन भनेपछि दङ्गा प्रहरीले पनि मलाई जहाँ जहाँ जुन जुन ठाउँमा मैले न्याय माग्न गएँ, माइती नेपालमा गएर पनि के भने तिनीहरूले त्यो केटीको न्याय दियो भने हामीहरू तिमीहरूलाई यस्तो गर्छु भनेर धम्की दिएको। माइती नेपालमा, माइती नेपाल एम भीमदत्त नगरपालिका कञ्चनपुरको महिला माइती नेपालमा गएर महेश्वरी भट्ट मेडमले मलाई भन्नुभयो यस्तो यस्तो भनेको ती प्रहरीहरूले भन्नुहोस् कुरा गर्नुभयो मेडमले। मलाई लाग्छ तिनीहरूले नै गर्नुभयो।
फोन लाग्छ कि नै त्यो केटाको फेरि भागेपछि?
फोनै लाग्दैन, फोन लाग्थ्यो 2-3 दिन, जुन दिन मसँग सम्पर्क भएन 2-3 दिन अगाडि फोन लाग्थ्यो। त्यसपछि उसले मैले के कतै त्यसको प्रशासनमा गएँ, जुन जहाँ त्यसको मेन ड्युटी थियो त्यहाँमा गएँ, मैले यस्तो यस्तो भइरहेछ, फोन नै लागिरहेको छैन भन्ने कुरा मैले गरेँ। तर उनीहरूले चाहिँ के कुरा गरे भनेपछि उसको फोन स्विच अफ छ भन्ने कुरा गरे। मेरो मोबाइलबाट फोन लागिरहेको थियो तर उसको उनीहरू सबैको मोबाइलबाट स्विच अफ कसरी भयो यस्तो कुरा पनि गरे। योबाट मलाई शङ्का के लाग्यो भनेपछि उनीहरूले नै उसलाई लुकाएको भगाएको जे पनि गरेको छ उनीहरूले नै गरेको छ। फोन लागिरहेको थियो त्यो दिनबाट तिनीहरूले त्यसलाई भन्यो कि सम्पर्क गरेर भन्यो कि तेरो मोबाइल स्विच अफ गर होइन, तेरो फोन लागिरहेको छ भन्ने कुरा गरिरहेको छ त्यो केटीले भनेर त्यसले मोबाइल स्विच अफ गर्यो। त्यो दिनबाट अहिले सम्पर्क विहीन छ मबाट।
अनि तपाईँको मनमा के कुरा लाग्छ त फेरि?
मेरो मनमा के कुरा लाग्छ, मेरो मनमा के कुरा लाग्छ भनेपछि अब मलाई यस्तो यस्तो गरेर अहिले मेरो जिन्दगी बर्बाद गर्यो, तिनी त्यसको घरको फ्यामिलीले मलाई यस्तो यस्तो अलपत्रमा अहिले छुटाए, तिनीहरूले गर्यो, म मेरो जिन्दगी बर्बाद भइसक्यो, दुनियाँलाई थाहा भइसक्यो, मैले सबैलाई भनिसकेँ, मेरो न्याय कसैले पनि दिइरहेको छैन, मरे पनि म त्यसलाई छोड्दैन, जहाँबाट भए पनि म मेरो न्याय दिनुहुन्छ भने देऊ, नत्र म मेरो मरेको लास देख्छ प्रहरी प्रशासनले, सरकारले, यही भन्न चाहन्छु। के भन्नु
बहिनी, हजुर र तपाईँको श्रीमान बिहे हुन भन्दा अगाडि के सम्बन्ध थियो?
नाम इन्ट्रोडक्सन। हाम्रो बिहे हुनुभन्दा अगाडि सम्बन्ध राम्रै थियो, माया प्रेमको सम्बन्ध थियो।
कहिलेदेखि चिना परिचय भयो?
चिना परिचय 3 वर्ष भइसक्यो, 3 वर्षदेखि चिना परिचय भएको अहिलेसम्म चिना परिचय छ।
कहिलेदेखि सम्बन्धमा हुनुभयो?
3 वर्षदेखि त्यस्तै हाम्रो सम्बन्ध रिलेसन राम्रै थियो।
तपाईँको र श्रीमानको के कुरा भएको थियो?
मेरो र मेरो श्रीमानको भन्दाखेरि पहिले त्यस्तै हाम्रो त्यस्तै प्रेम सम्बन्ध थियो। तिमीलाई म माया गर्छु, बिहे गर्ने हो तिमीसँग भनेर मसँग त्यस्तै राम्रै सम्बन्ध राखेर त्यस्तो त्यस्तो भएको थियो।
तपाईँको र श्रीमानको के के कुरा भएको थियो?
मेरो र श्रीमानको के कुरा भन्दाखेरि त्यस्तै अहिले म अहिले जागिर मतलब म अहिले ब्याङ्कको कर्मचारी हुँ, ब्याङ्कमा काम गर्छु। अहिले मसँग त्यति छैन, म तिमीसँग बिहे नै गर्ने हो, समय मिलाएर समय आएपछि बिहे गर्ला भनेर मसँग जस्तै आफ्नो घरमा लगेर अहिलेको त्यस्तै घरमा लगेर बिहे गरेको जस्तै गरेर पछि राम्रोसँग बिहे गर्ला भनेर त्यस्तै राम्रो सम्बन्ध कुराकानी भएको थियो। छोड्ने छैन भन्ने कुरा भएको थियो, तँलाई छोड्दैन।
तपाईँको सहमतिमा बिहे भयो कि दबावमा बिहे भयो?
सहमति दबाब भन्दाखेरि पनि पहिले मेरो 2-3 वर्षसम्म त्यस्तै रिलेसन थियो होइन, त्यो रिलेसन थियो। रिलेसन भएपछि त्यसको के कारणले बिग्रदाखेरि त्यसले मलाई थाहा पनि थिएन, म ब्याङ्कको कर्मचारी भन्थ्यो। ब्याङ्कको कर्मचारी भन्दाखेरि पनि मैले त्यस्तो हेर्दाखेरि बुझ्दाखेरि पुलिसमा रहेछ होइन। मैले त्यो देखेपछि फेरि त्यसले मसँग सम्बन्ध छुटायो कि त्यसले थाहा पायो भन्दामा मलाई त्यो सम्पर्कविहीन भएपछि मैले त्योसँग आफ्नो त्यो मैले जिल्ला कार्यालयमा उजुरी दिँदाखेरि त्यसले मेरो पुलिस हो, म प्रहरी हो, मेरो जागिर जान्छ भनेर म बिहे गर्छु भनेर लगेको हो।
के तपाईँलाई केटाले साँच्चै माया गर्थ्यो?
पहिला त मलाई माया नै गर्थ्यो, माया गरेको जस्तै गर्थ्यो, मलाई त्यस्तै लाग्थ्यो। घरमा लग्थ्यो, मलाई श्रीमतीको रूपमा स्वीकारेको थियो, मसँग सबै कुरा भइसकेको थियो, बिहे गरेको जस्तै थियो, म छोड्दैन यताउति भनेर मलाई घरमा नै लग्थ्यो, माया नै गरेको हो।
पहिलो पटक
भेट कहाँ भयो?
भेटायो तपाईँ, पहिलो पटक तपाईँको भेट कहाँ भयो?
भेट कहाँ भयो? पहिलोपटक मेरो भेट शिव मन्दिरनिर भएको हो।
अनि तपाईँको श्रीमानले काम गर्ने ठाउँ कहाँ हो?
मेरो श्रीमानको काम गर्ने ठाउँ बाणी दङ्गा मेन त्यसको ड्युटी हो होइन। त्यहाँबाट यहाँ जिल्ला भीमदत्त नगरपालिका, जिल्ला कञ्चनपुर, दङ्गा, पुरानो जनगणना दङ्गा, पुरानो प्रशासनमा त्यसको कार्यरत छ अहिले।
तपाईँ र उसको उमेर फरक कति छ?
मलाई अहिले 18 वर्ष भएको छ भनेपछि उहाँलाई चाहिँ 25 वर्ष पुग्यो होला। माम
अनि पहिला बिहे गर्ने नमानेको हो कि कसको दबाबमा बिहे भयो?
मलाई कसको दबाबमा बिहे भन्दाखेरि बिहे गर्न मानेको होइन, म बिहे गर्छु भनेर मलाई पहिला घरमा लगेको हो। लगिसकेपछि त्यस्तो त्यस्तो भइसकेपछि त्यसले फिजिकल रिलेसन राखेको र मलाई औँलो काटेर सिन्दुर हालिएको पहिले नै भइसक्यो, बिहे नै पहिले नै भइसकेको उसँग। उसँग बिहे भइसकेपछि मैले त्यो प्रहरी भन्ने पनि मलाई थाहा थिएन। प्रहरी भन्ने थाहा पाएपछि उसले उसको घरको परिवारले होइन उसलाई केही कारणले उसलाई दबाबको कारणले उसले मसँग सम्बन्ध तोड्न खोजेको जस्तो मलाई लाग्यो, शङ्का लाग्यो। उसले छुटाउनु खोजेको होइन, सम्पर्क त्यहीँनिर गरेको र उस घर फ्यामिलीको कारणले उसले दबाबले मलाई छोड्नु खोजेको, त्यही कारणले उसले मानेकै हो बिहे गर्न, तर उसको फ्यामिलीले उसलाई टर्चर गरेको कारणले मलाई छोड्नु खोजेको।
तपाईँको के कुरा भएको थियो?
बिहे गरेपछि म पाल्छु, म तँलाई छोड्दैन भन्ने यस्तो यस्तो कुरा भएको थियो। म तँलाई छोड्ने होइन, यस्तो यस्तै मैले अब बिहे गरिसकेँ, यस्तो यस्तो कुरा भएको थियो, राम्रै कुरा भएको थियो।
केटाको घरमा को को छन्?
केटाको घरमा उसको मम्मी छन्, उसका मम्मी छन्, उहाँका बुवा छन्, अनि उहाँका एउटा दाइ छ, अनि दाइको स्वास्नी छन्, श्रीमती छन्, एउटा।
अब तपाईँले के चाहनुहुन्छ त बहिनी? फेरि
मैले के चाहनुहुन्छ भनेपछि जहाँ जहाँ भए पनि त्यसलाई मेरो मुखनिर हुनुपर्छ होइन। अब त्यस्तो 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 गरेर छोड्यो होइन, त्यसले आफ्नो जस्तो भए पनि घर परिवारको कुरा सुन्नु थिएन, त्यसले जस्तो जे भए पनि अब विगतको कुरा बिर्सेर उसले राम्रो परिवार बनाएर मलाई लगिसक्यो भनेपछि उसले राम्रोसँग बस्नु थियो, गर्नु थियो। उसले मलाई म के भन्नु चाहन्छु भनेपछि उसले मलाई छोडेर गए पनि म छोड्दैन त्यसलाई। के मेरो घर खाने हो, मलाई घरमा पुगाउनु पर्यो। घरको मान्छेले पनि मलाई स्वीकार्दैछन्, घरको मान्छेले मलाई तँलाई यो घरमा आएस् भने काटेर राखिदिन्छु यस्तो यस्तो धम्की दिइरहेछन्। के मलाई घरको मान्छेले स्वीकार्नु पर्यो, जहाँबाट भए पनि मलाई घरको मान्छेले स्वीकार्नु पर्यो। मेरो बेइज्जती मलाई गाउँमा समाजमा मलाई मान्छेहरूले यसको लग्नीले छोडेको यस्तो यस्तो भनेर हेला गर्दैछन्, छिची भन्दैछन्। मलाई यस्तो म कसरी सहन सक्छु एउटा मान्छे भएर, म महिला भएर। त्यही भएर म घर गएर पनि बस्छु, दिन काट्छु, आफ्नो जिन्दगी गुजार्छु। मलाई घरको मान्छेले स्वीकार्नु पर्यो, स्वीकार्दैन भनेपछि मलाई न्याय हुनु पर्यो, जसरी भए पनि न्याय हुनु पर्यो। म त्यसलाई छोड्दै छोड्दिनँ, मरे पनि बरु म मर्छु, तर त्यसको घरमा गएर मर्छु, म त्यसलाई छोड्दिनँ।
तपाईँलाई केटा नै खराब हो भन्ने जस्तो लाग्छ कि त्यसको तिनको घरको परिवार खराब हो भन्ने जस्तो लाग्छ? फेरि शङ्का
होइन, मलाई त्यो खराब हो जस्तो लाग्दैन। खराब भएको भएपछि त्यसले मलाई खराब नै भएको भए कुनै दिन खराब होला आफ्नो ठाउँमा थियो, तर त्यस्तो यस्तो टिका लगाएर उसले मलाई घरमा भित्राइसकेपछि खराब भए पनि उसले मैले जे भने त्यो गरेको थियो। उसले नाइ त भनेन, कोठामा राखेको थियो, सबै कुरा पुगाएको थियो, मैले भनेको जस्तो गरेको थियो। त्यसको घरको मान्छेले सिकाइमा होइन, दबाबमा एउटा छोरा अब उसको घर सम्पत्ति घरको मान्छेले सबैले उसलाई धम्काएपछि दबाएपछि त्यसलाई छोडिदियो, त्योसँग सम्बन्ध नराखिस्, त्यसले भोलिको दिनमा तँलाई राम्रो केटी खोजिदिउँला, यस्तो यस्तो, त्यो छुटिहाल्छ, त्यसले अर्को बिहे गरिहाल्छ, तँलाई तैँले त्यसलाई छोड्यो भने त्यसले अर्को बिहे गरिहाल्छ, आफ्नो व्यवस्था गरिहाल्छ भनेर तिनीहरूले त्यसलाई लुकाएको छुपाएको त्यही हो। अरू केटा चाहिँ खराब जस्तो पनि लाग्दैन मलाई।
खास गल्ती हुनुमा कसको जस्तो लाग्छ तपाईँलाई?
यसमा गल्ती हुनुको उसको दाइको हात जस्तो लाग्छ। उसको दाइको र उसको भाउजू, उनी दुइटाले उसको दाइले पहिले पनि मलाई भन्थ्यो, मेरो भाइको तैँले आइस् भने मेरो भाइको जागिर, मेरो जागिर छँदैछ, तँ आयो भने म यसको जागिर छुटाएर पनि तँलाई सँग हुन दिँदैन, तैँले यसलाई लगिस् भने म तँलाई घरबाट निकालिदिन्छु हेर्ने होइन, यस्तो यस्तो कुराहरू त्यसको दाइले मेरै मुखनिर गर्थ्यो। तँ यहाँ छोरा जन्माउनु यस्तो यस्तो के होस् यस्तो यस्तो भनेर पहिले त्यसको दाइले मलाई यस्तो यस्तो कुराहरूबाट धम्की पनि दिएको थियो। मलाई लाग्छ त्यसको दाइ र भाउजूको हात छ, तिनीहरूले नै उसलाई मबाट छुटाउनलाई लुकाइ छुपाइ गरेर कतै त्यस्तै तिनीहरू त्यो श्याम दियाल र पुनम विष्ट दियालको हात छ। त्यसो अहिले पनि न्याय दिइरहेको छैन। अहिले दुई महिना भइसक्यो, अहिलेसम्म केही न्याय भएको छैन। कस्तो भयो के भन्नु पऱ्यो, न्याय भन्नु त
अब तिमी के भन्न चाहन्छौ त अन्तिममा?
म के भन्न चाहन्छु भनेपछि त्यसलाई जहाँबाट भए पनि झुकाइ पाउनु पर्यो होइन, खोज्नु पर्यो, मेरो न्याय हुनु पर्यो, जहाँबाट भए पनि खोज्नु पर्यो। कि मलाई त्यसको घरमा लगेर मलाई घर खान दिनु पर्यो, त्यसको परिवारले स्वीकार्नु पर्यो होइन, कि मलाई त्योबाट न्याय मिल्नु पर्यो। म त्यसलाई छोड्दैन, मर्नै पऱ्यो भने मर्नै पर्ने अवस्था आउँछ भनेपछि मेरो न्याय मिल्दैन भनेपछि ठिक छ, म मर्न पनि तयार छु, मेरो जिन्दगी बर्बाद भइसक्यो, म मर्न पनि तयार छु, ठिक छ, मेरो न्याय मिल्दैन भनेपछि अन्त्यमा मैले मर्नु नै पर्छ भनेपछि म मर्छु, ठिक छ।
के तपाईँलाई गाली गुलोज पनि गर्थ्यो फोनमा, के धम्काउने कुरा पनि गर्थ्यो?
धम्काउने कुरा त्यो सम्बन्ध छुटिसकेपछि धम्काउने कुरा पनि गरेको थियो, गाली पनि गरेको थियो, म यस्तो यस्तो गाली गरेको छ,
तपाईँसँग रेकर्डिङ पनि होला उसको गाली गरेको छ।
रेकर्डिङ पनि छ, रेकर्डिङ पनि छ।
ल, अन्तिममा त्यति नै भन्न चाहन्छु, उसको दाइको नै हात हो।
त्यति नै। उसको दाइ श्याम दियाल र पुनम विष्ट दियाल, त्यसको मम्मीको आमाको हात हो।
अन्तिममा त्यति नै भन्न चाहन्छु बहिनी है।
म यति नै भन्न चाहन्छु।